शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको नेकपा एमालेको सचिवालयको बैठकले उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेको निष्कर्ष निकाल्यो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले उपसभामुख मगर पदमा बसिरहन नमिल्ने भन्दै नैतिकताका आधारमा राजीनामा दिन पार्टीले सुझाव दियो।
नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुन् भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ। यद्यपि अहिले जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिलाको कुरा हो। संसदलाई कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ संसदीय दलले र संसदले गर्ने काममा चाहिँ पार्टीको पूर्ण समर्थन रहन्छ।
सचिवालयको बैठक सकेर प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक परिषदको बैठकमा सहभागी हुन बालुवाटार पुगे। शुक्रबार अबेर साँझ प्रधान न्यायाधीश सहित संवैधानिक आयोगहरूमा रिक्त रहेका पदमा सहमति खोज्न संवैधानिक परिषदको बैठक बसेको थियो। रिक्त पदबारे छलफल भइरहेका बेला उपसभामुख मगरले सत्तारूढ दलले आफूलाई हटाउन खोजेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग जिज्ञासा राखिन्। तर प्रधानमन्त्री ओलीले भने उपसभामुखलाई हटाउने भन्ने विषय बजारको हल्ला भएको भन्दै यसको पछि नलाग्न आग्रह गरे।
मैले त के भन्यो भने अब कस्तो भने मेरो इन्टरनेसनल छवि, मेरो बालबालिका कैयौँ मैले हुर्काएको छु हैन। अनि त्यो एउटा कुरा त्यो न त चिठी उता गएको छ न त तिनीहरू नै गयो हैन। अब उनीहरू आयो त्यो चिठी लिएर आयो, त्यो वास्तवमा त त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा। अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ। अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो।
तपाईँलाई मार्ग प्रशस्त गर्नु वा केही गर्नु भनेर?
ए भन्नु भएन उहाँले, यो त बजारको कुरा बजारमै छोडिदिनुहोस् भन्नुभयो।
उपसभामुख इन्दिरा राणा मगर विरुद्ध कुनै पनि बेला महाअभियोग दर्ता हुन सक्ने भन्दै एमाले आफ्ना सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ उपत्यका नछोड्न सर्कुलर जारी गरेको छ। बुधबार बसेको नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठकले पनि उपसभामुखले मार्ग प्रशस्त गर्नुपर्ने ठहर गरेको थियो भने सांसदहरूलाई उपत्यकामै रहन निर्देशन दिएको थियो। प्रतिनिधि सभाका बैठकमा सत्तारूढ दलका सांसदहरूले उपसभामुखले पदको दुरुपयोग गरेको भन्दै मगरले मार्ग प्रशस्त नगरे उनलाई महाअभियोग लगाएर भए पनि हटाउनु पर्ने आवाज उठेको थियो। तर प्रधानमन्त्री ओलीले यो सबै बजारको हल्ला मात्रै भएको भनेपछि सत्तारूढ दलहरू उपसभामुख हटाउने विषयबाट पछि हटेको रूपमा कतिपयको बुझाइ छ। उपसभामुखलाई 2/3 बलमा सत्तारूढ दलहरूले सहजै हटाउन सक्ने अवस्था छ। तर प्रतिपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी, जनमत लगायतका दलहरूले भने उपसभामुखलाई संसदीय अङ्कगणितका आधारमा हटाउन खोजे त्यसको सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका थिए। शुक्रबार राति भएको संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री ओलीले उपसभामुख नहटाउने संकेत गरेपछि शनिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विराटनगर पुगेर उपसभामुख हटाउने प्रकरणमा सत्तारूढ दलपछि हट्ने विश्वास व्यक्त गरे।
उपसभामुख एउटा इमान्दार जनजातिको महिला जो बालबच्चाको निम्ति त्यत्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छन्, उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ।
उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गर्दै सचिवालयभन्दा बाहिरका व्यक्तिहरूलाई अमेरिका लैजान अमेरिकी दूतावासलाई लेखेको पत्रलाई लिएर सत्तारूढ दलले उनको राजीनामा माग्दै आइरहेका छन्। गत सोमबार बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा पनि उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेको भन्दै उनलाई बर्खास्त गर्नुपर्ने विषयमा छलफल भएको थियो। तर शुक्रबारदेखि फेरिएको प्रधानमन्त्री ओलीको बोलीले सत्तारूढ दल उपसभामुखलाई कारवाही गर्नबाट डराएको हो वा उपसभामुखलाई हटाउन अरू नै विकल्प खोजेको हो भन्ने संशय पैदा भएको छ।